सम्पूर्णमा नमस्कार। आज हामी उमेर, नाम र जात सच्याउने नियमहरू 2017 को तेस्रो संशोधन 2080 मा जुन संशोधन भएको छ त्यसले कुनै पनि विद्यार्थी एसई अथवा एसएलसी अथवा 12 कक्षा पास गरेर शैक्षिक प्रमाणपत्रमा भएको नाम, थर, उमेर, जात सच्याउनु पर्यो भने के कस्तो प्रावधान रहेको छ भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। यो अत्यन्त महत्त्वपूर्ण छ, सम्पूर्णले हेर्नुहोला, सेयर गर्नुहोला। अहिले गरिएको व्यवस्था अनुसार कुनै पनि व्यक्तिको नाम, थर, जात फरक परेमा शैक्षिक प्रमाणपत्र प्राप्त गरेको 5 वर्षभित्र प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनुपर्ने हुन्छ। सोही निवेदन उप प्रमुख जिल्ला अधिकारीले अदालतलाई भएसरहको अधिकार प्रयोग गरी सो सम्बन्धमा साक्षी सरजमिन बुझ्ने र ठाडो फैसला गर्ने व्यवस्था रहेको छ। सोही फैसला अनुसार राष्ट्रिय परीक्षा बोर्ड अथवा परीक्षा नियन्त्रकले सो व्यक्तिको शैक्षिक प्रमाणपत्रको पुरानोलाई खिचेर नयाँ प्रतिलिपि दिने व्यवस्था रहेको छ र त्यसका लागि 5 वर्षभित्र नै शैक्षिक प्रमाणपत्र प्राप्त गरेको 5 वर्षभित्र निवेदन दिनुपर्ने प्रावधान रहेको छ। यदि कोही कसैको शैक्षिक प्रमाणपत्र प्राप्त गरेको 5 वर्ष कटिसक्यो भने के गर्ने त भन्ने प्रश्नको सन्दर्भमा सो व्यक्तिले यो नियम प्रारम्भ भएको मितिले 2 वर्षभित्र दरखास्त दिनुपर्ने अथवा निवेदन दिनुपर्ने हुन्छ। कोही व्यक्तिको केसमा जस्तो शैक्षिक प्रमाणपत्र प्राप्त गरिसके पछाडि उसले आफ्नो नागरिकतामा आफ्नो नाम अथवा थर अथवा बुवा आमाको नाम वा थर, नाम थर परिवर्तन गरेको रहेछ भने शैक्षिक प्रमाणपत्रमा सच्याउनु पर्यो भने उसले सो नागरिकता सच्याइएको नागरिकता प्राप्त गरेको 1 वर्षभित्र निवेदन दिनुपर्ने हुन्छ। यदि कोही व्यक्तिले आफ्नो शैक्षिक प्रमाणपत्र लिइसके पछाडि नाम थर अथवा आफ्नो नागरिकतामा नाम थर, बुवाको नाम थर सच्याएको रहेछ, त्यसरी शैक्षिक प्रमाणपत्र लिइसके पछाडि आफ्नो अथवा बाबुआमाको नाम थर सच्याएकोमा सो सच्याएको 1 वर्षभित्र निवेदन दिनुपर्ने हुन्छ। यदि यो नियम प्रारम्भ हुनु अगाडि नै कुनै पनि व्यक्तिले आफ्नो नागरिकता सच्याएको रहेछ भने एक पटकका लागि शैक्षिक प्रमाणपत्रमा सच्याउनका लागि 1 वर्षभित्र यो नियम प्रारम्भ भएको 1 वर्षभित्र यानि कि 80मा नियम प्रारम्भ भयो 81 सालको भदौभित्र निवेदन दिनुपर्ने व्यवस्था गरिएको छ। र कुनै पनि कर्मचारीले आफ्नो शैक्षिक प्रमाणपत्रमा रहेको उमेर, नाम, जात सच्याउन सक्ने व्यवस्था रहेको छ। तर सोका लागि मूल नियम प्रारम्भ हुनुभन्दा पछाडि जसको सिट रोल कायम भयो उसले मात्रै परिवर्तन गर्न पाउँछ। मूल नियम भनेको 2017 भन्दा अगाडि कायम भएका सिट रोलको सन्दर्भमा भने यो नियम लागू हुँदैन। हस्त, धन्यवाद। यस्तै महत्त्वपूर्ण भिडियोहरूका लागि तपाईहरूले यस च्यानललाई लाइक, सब्सक्राइब गर्नुहोला र तपाईलाई भिडियो मन पर्यो भने कमेन्ट पनि गरिदिनुहोला भन्न चाहन्छु।
कुनै पनि विद्यार्थीले प्रमाणपत्र लिइसकेपछि नेपाली नागरिकताको प्रमाणपत्र लिएको
आजलाई भने हामी यो सन्दर्भमा यति नै गर्न चाहन्छौँ।
कास्की
तपाईँको पनि शैक्षिक प्रमाणपत्रमा सच्याउनु पर्ने छ भने ढिला नगरिकन पछि हुन्छ भनेर ढिला बस्नुभन्दा अहिले नै ढिला नगरिकन सच्याउनेतर्फ लाग्नुहोला।
नेपाली नागरिकता आफ्नो बाबुको नाम प्रमाणपत्र लिइसकेको नेपाली नागरिकता प्रमाणपत्र लिएको नागरिकता खोजेका लागि नेपाली नागरिकता प्रमाणपत्रमा आफ्नो बाबु आमाको नाम थर नाम गरेको सम्बन्ध एसएलसी रहेको सो बमोजिम एसएलसी एसई सञ्चारमा एकपटकको लागि नेपाली नागरिकता प्रमाणपत्र लिएको नेपाली नागरिकता प्रमाणपत्र बिउ सच्याएको एक वर्ष।
त्यो भयो भने तपाईँहरूलाई सहज हुनेछ।